बजारमा देखिनेवाला छ, प्राइसमा चाहिँ के असर पर्ने देखिनेवाला छ। अहिले चाहिँ जुन वर्ल्डमै के भयो भने यो आइरनको भाउ बढ्न थाल्यो, फलामको डन्डीको भाउ बढ्न थाल्यो। फेरि यो चाहिँ विलासिता वस्तु, काम नलाग्ने, अनप्रोडक्टिभ भन्ने हामीलाई आक्षेप लाउँदै आएको छ सरकारले। गर्दाखेरि देशभरिलाई कभर गर्नुको लागि अटोमोबाइल जरुरी छ। नेपालको बोर्डर ब्लक हुँदाखेरि कति उद्योगहरू बन्द भयो, किन म्यान पावर नभएर। नेपालमा काम पाउँछ, अब र कोराले काम पाउन अलिक गाह्रो छ।
दर्शकवृन्द नमस्ते। कार्यक्रम आर्थिक संवादमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म नवीन काफले। आज म कोरोना भाइरस र लकडाउनका कारण नेपालको अर्थतन्त्रमा परेका प्रभावहरूबारे र यसबाट मुक्त हुन नेपालमा नेपाल सरकार, व्यावसायिक सङ्घ संस्थाहरू र निजी क्षेत्रले गर्नुपर्ने भूमिकाहरूबारे कुराकानी गर्न गइराखेको छु। आजको कुराकानीका निम्ति मैले उद्योग व्यवसायका क्षेत्रमा विगत 4 दशकदेखि क्रियाशील हिटको प्रालिका प्रबन्ध निर्देशक प्रदिप मान प्रधानलाई कार्यक्रममा निमन्त्रणा गरेको छु। प्रधान व्यावसायिक सङ्घ संस्थाका विभिन्न क्षेत्रमा समेत क्रियाशील हुनुहुन्छ। आउनुहोस्, आजका मेरा अतिथि प्रधानलाई कार्यक्रममा स्वागत गरौँ। प्रधान सर, कार्यक्रममा यहाँलाई स्वागत छ। मैले पृष्ठभूमिमा भने जस्तै अहिलेको विषयवस्तु भनेको कोरोना भाइरसको सङ्क्रमण पश्चात नेपालको अर्थतन्त्र र यसका विविध पाटोमा परेका प्रभावहरू नै हुन्। यसले नै व्यवसायीहरूलाई ठुलो मर्का परिराखेको अवस्था छ। यो करिब 10 महिनाभन्दा लामो समय जसरी हामी गुज्रियौँ, यसले तपाईँहरू जस्तो आफै व्यवसायका क्षेत्रमा क्रियाशील व्यक्तिहरूलाई साँच्चै परेको प्रभाव चाहिँ कस्तो हो?
प्रभाव दुई किसिमबाट छ, एउटा नेगेटिभ पनि छ, पोजिटिभ पनि छ। नेगेटिभमा भन्नाले सेक्टर वाइज डिपेन्डेन्ट हुन्छ, जस्तै टुरिज्म सेक्टरलाई असर परेको छ, जस्तै अरू सेक्टर छन्। तर म जुन काम गर्ने क्षेत्र छ, मेरो अटोमोबाईल क्षेत्रमा चाहिँ त्यतिको प्रभाव जुन पर्ला भन्ने थियो, हाम्रो त्यो अनुमान थियो, त्यो परेन, त्यो अलिक गजब भइरहेको छ। र अब अटोमोबाइल भनौँ या बाइकको व्यापार भनौँ या गाडीको व्यापार राम्रै भइरहेछ। साथै मेरो आफ्नो चाहिँ कार्यक्षेत्र भनेको गाडीको र मोटरसाइकलको वर्कसप इक्विपमेन्टहरू बेच्छु म, र अहिले मलाई भ्याइन भएछ। सायद हुनसक्छ बाहिरबाट म्यान पावर नेपाल भित्रिएर उहाँलाई के काम, नयाँ काम सोध्दै गर्दै हुनुहुन्छ, या अहिलेको यो ढेल हुलमुलमा पब्लिक ट्रान्सपोर्ट चढ्नु नभएर गाडी र बाइकको सेल्स बढ्यो, त्यसलाई सपोर्ट गर्नुको लागि विभिन्न ब्रान्चहरू बढिरहेको छ। त्यो कारणले पनि होला अहिले त्यतिको असर चाहिँ मेरो क्षेत्रमा चाहिँ परेको छैन।
हो, म स्पेसिफिक अटो क्षेत्रमै आउँछु। अटो व्यवसायीहरू के भन्छन् भने अटो क्षेत्रमा पनि यसको बिक्री ह्वात्तै घटेको छ, भारतबाट सामग्रीहरू पनि नेपाल आइराखेका छैनन् भन्ने विषय पनि छ, तर तपाईँ खासै प्रभाव परेन भनिरहनु भएको छ। यसमा कहीँ कहीँ तारतम्य त नमिले जस्तो देखिन्छ।
अनि यसमा के भयो भने सर, गाडीको इम्पोर्ट चाहिँ टु विलरको बढेको छ र फोर विलरमा घटेको छ इम्पोर्टहरू डेफिनेटली। तर जुन किसिमबाट हामीले धेरै नै तल झर्ला भनेको थियो त्यति झरेको मलाई लागेन, पर्सनली म भन्दैछु। र टु विलरको त राम्रै भएको छ, किनभने जम्मैलाई चाहिँ हुलमुलमा नगइकन आफ्नै कम्युट गर्नुको लागि बाइक किन्ने या सेकेन्ड ह्यान्ड बाइक किन्ने, रिकन्डिसन बाइकको राम्रो भएको छ, रिकन्डिसन गाडीको राम्रो भएको छ, मोटरसाइकल राम्रो भएको छ। अलिकति लग्जरियस गाडीको, हाई सेगमेन्ट गाडीको चाहिँ अलिक खस्क्यो होला, तर इन्ट्री लेभलको गाडीमा राम्रै आइरहेको छ। नयाँ नयाँ गाडीहरू कम्पनीहरू पनि एजेन्सी आइरहेको छ, नयाँ नयाँ कम्पनीहरूले मार्केट इन्ट्री गरिरहेको छ। सिट्रोन भनौँ, प्रोटोन भनौँ, विभिन्न कम्पनीहरू आइरहेको छ, नयाँ नयाँ कम्पनीहरू। मार्केट राम्रै छ र उहाँहरूको अब सेल्स पनि भन्दा पनि आफ्टर सेल्स सपोर्टले फोकस गरेर पछिको लागि मार्केटको लागि हेरेर या इन्डियामा गाडी कम्पनी आउँदैछ भने त्यो मार्केटको लागि हेरेर नयाँ नयाँ कम्पनीहरू आइरहनु भएको छ।
यो कोरोना पछिको अवस्थालाई लिएर व्यवसायीहरूका दुईटा किसिमका धारणाहरू आएका छन्। एक थरीले यो असाध्यै सङ्कटमा लैजाने भयो, हामी असाध्यै सङ्कटमा छौँ भन्ने किसिमले अभिव्यक्ति दिइराखेका छन् कतिपयले भने, अर्को थरीले यो सङ्कट हो, यसलाई अवसरमा बदल्न सक्नुपर्छ भन्ने ढङ्गले पनि सोचिरहेका पाउँछन्। तपाईँ करिब 4 दशकको तपाईँको अनुभव छ व्यवसायका क्षेत्रमा, तपाईँले नेपालमा व्यवसायका उतार चढावका विभिन्न कालखण्ड देख्नुभयो। यतिको सङ्कट यसभन्दा अगाडि नआएर यो सबैभन्दा ठुलो सङ्कटका रूपमा आएको हो कि यस्ता सङ्कटहरू तपाईँहरूले बारम्बार बेहोर्दै आउनुभएको?
होइन, सेक्टर वाइज भनौँ न, पहिला एकपल्ट हाम्रो माओवादीको समयमा आयो, त्यो बेला पनि सङ्कटै भएको थियो, तर अटोमोबाइल असर परेन। त्यो टाइमिङ कस्तो पऱ्यो भने त्यो हुँदाखेरि इन्डियामा फरेन गाडीहरू धेरै आए र गाडीको लागि व्यापारलाई फरक परेन माओवादी हुँदाखेरि पनि। अहिले पनि हामीले आश त गरेको थियो कि सामान धेरै डाउन होला सेल्स भनेर, तर जुन किसिमको आश थियो हामी आफै गजब छौँ कि त्यति असर परिरहेको छैन। जुन चाहिँ सायद होटललाई पऱ्यो होला, टुरिज्मलाई पऱ्यो होला, अर्को ब्युटी पार्लरहरूलाई पऱ्यो होला, होइन, जुन चाहिँ धेरै समय बन्द भयो, सिनेमा हललाई, फिल्म इन्डस्ट्रीलाई पऱ्यो होला। सेक्टर वाइज जम्मैलाई एकै जस्तो परेको छैन, पार्ट पार्ट हेरी हेरिकन असरहरू फरक फरक छन्। अब अहिले तुरुन्तै आएर हामीले बिस्तारै देखिन थाल्यो। अहिले चाहिँ जुन वर्ल्डमै के भयो भने यो आइरनको भाउ बढ्न थाल्यो, फलामको डन्डीको भाउ बढ्न थाल्यो, फलाम हाम्रो र मेटेरियल पऱ्यो, मेसिनरीहरूको र मेटेरियल पऱ्यो, त्यसले गर्दा कम्पनीले पार्ट्स दिन सकेको छैन या पार्ट्स महँगो हुने अवस्थामा अब आइरहेछ अहिले आएर चाहिँ। र प्लस लजिस्टिकहरूको पनि अब इन्डियामा पनि छ, हाम्रो त मेन सप्लायर इन्डियाबाटै छ। इन्डियाबाट हुँदाखेरि त्यहाँ पनि सप्लाईमा लजिस्टिकमा प्रब्लम परेको हुनाले डिमान्ड हुँदा हुँदै पनि सामान सप्लाई गर्न सकिरहेको छैन। अहिले हामी सप्लाई लामो लङ पेन्डिङ लिस्ट छ हामीसँग चाहिँ अर्डरहरू छ।
कति लामो समयसम्म अत्यावश्यक र खाद्य पदार्थहरू बाहेक अरूमा खासै किसिमको ढुवानी नहुँदाखेरि आजका दिनमा नेपालमा सामानको उपलब्धता, विशेष गरी अटो क्षेत्रमै त्यसको मूल्यमा आएको अन्तर, यसलाई लिएर हेर्ने हो भने यसको प्रभाव चाहिँ कस्तो छ
मूल्यमा हालसम्म त बढेको थिएन, अब बढ्नेवाला छ, किनभने सायद पहिलाको स्टक होला, अब त्यो प्रोसेस अन्डर प्रोसेसमा थियो होला, म्यानुफ्याक्चरिङ प्रोसेसमा थियो होला, किनभने मेरो सामान चाहिँ उत्पादन गर्नुपर्ने सामान पऱ्यो होइन, त्यस कारण चाहिँ प्रोसेसिङमा थियो। अब आएर र मेटेरियलको भाउ बढेपछि अब चाहिँ केही असर बजारमा देखिनेवाला छ, प्राइसमा चाहिँ केही असर पर्ने देखिनेवाला छ। स्पेसली मेरो क्षेत्रमा भन्दैछु म, हुनसक्छ अब अटो क्षेत्रमा र फलामको चिज आइरन सम्बन्धी भएको चिजमा, त्यस्तै अब गाडीको पार्ट्सहरू पनि पाइरहन सकेका छैन, गाडीको सप्लाई पनि डिले भइरहेछ, किनभने गाडीमा त धेरै पार्ट्सहरू एसेम्बल भएर बन्छ, अनि त्यो सानो सानो एसेम्बलिङ गर्ने सानो सानो उद्योगहरू छन्, सपोर्ट इन्डस्ट्रीहरू, त्यहाँ चाहिँ उहाँहरूको चल्न सकेको छैन, उहाँले सप्लाई गर्न सकेन, त्यसलाई एसेम्बल गरेर गाडी बन्ने भयो र ठुलो गाडी बन्छ।
विशेष गरी अटो क्षेत्रमा?
अब त्यहाँ जुन सप्लाई गर्नेमा जुन कन्टिन्युटी भएन या उहाँहरूलाई असर परेको छ भने त्यसले गर्दाखेरि मेन प्रडक्टमा चाहिँ असर पर्न थालेको छ र इक्विपमेन्ट सप्लाईमा उत्पादनमा असर पर्न थालेको छ। त्यो आएर अहिले देखिरहेको छ। अब अहिले हुन त अहिले पहिलाभन्दा नर्मल भइसकेको छ, हुँदाहुँदै पनि अहिले आएर चाहिँ अवस्था त नर्मल छ, तर सप्लाई चेनमा चाहिँ सायद केही समयमा रिकभर होला, तर अब एक दुई महिना त लाग्छ नै होला, लाग्छ
प्रदीप सर, मैले यहाँको लामो अनुभव छ भनेर जोड्न खोजेको विषय चाहिँ के थियो भने नेपालमा व्यवसायी र व्यवसायीका सङ्घ संस्थाहरू यहाँ विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुभएका हिसाबले पनि उनीहरूले बारम्बार भन्ने विषय चाहिँ के हो भने सरकारले हाम्रा एजेन्डाहरूलाई सही ढङ्गले सम्बोधन गरेन। बारम्बार उद्योगिक व्यवसायीका संस्थाहरूले यही विषय सरकारसँग लबिङको विषयलाई सरकारसँग कुरा बुझाउने र सम्बन्धित क्षेत्रलाई सम्बोधन गराउने विषयमा उनीहरूले लामो समय खर्च गरेको जस्तो देखिन्छ। तपाईँले त व्यवसायको यो लामो कालखण्ड पार गर्दाखेरि हिजोको दिनमा हाम्रो व्यवसाय र व्यवसायका प्राथमिकताहरू के थिए? लामो हामी कहाँ त व्यवस्था नै विभिन्न परिवर्तन भए, राजनीतिक रूपमा उथलपुथल आयो, तर आम रूपमा हाम्रा प्राथमिकता र हिजोका व्यवसायका एजेन्डा र आजका एजेन्डामा समान छ कि परिस्थिति लगभग उही छ, कस्तो छ?
होइन। अहिले त गाह्रो त छ नि, जुन किसिमबाट सेल्स बढ्नुपर्ने, हाम्रो त हरेक वर्ष ग्रोथको लागि हामी प्लान गर्छौँ, ग्रोथ छैन, सेल्स घटेको छ। अब म भनौँ कि अहिले आर्थिक वर्षको 6 महिनाको अन्त या पहिलाको हिसाब किताब बुझाउने हिसाबमा चाहिँ 55 8मा हामी छौँ भन्दाखेरि मैले मेरो जुन अहिले गएको चाहिँ असार मसान्तसम्मको जुन हिसाब हेर्दाखेरि घटेको छ, नघटेको होइन, झन् झन्डै 35% 30%ले मेरो सेल्स घटेको छ।
पुस मसान्तको आडमा हामी कुरा गरिराखेका छौँ।
तर जुन किसिममा हामीले धेरै खराबै होला भन्ने ठानेपछि त्यसको ब्याकलग अहिले आएर हामीलाई चाहिँ भइरहेछ। पहिला घट्यो, केही समय बन्द भयो, हामी बाहिर निस्केनौँ। म घरमा 8 महिना बसेँ, किनभने अलिकति उमेर पनि कुरा भयो, अलिकति हेल्थ पनि हेर्नुपर्ने भयो। म घरबाटै वर्किङ फ्रम नयाँ कल्चर सुरु भयो, घरबाटै काम गर्ने, स्टाफहरू गइरहेको हुन्छ, यङ जेनेरेसन छ। म अलिकति अब एज अलिक भइसकेको हुनाले घरबाटै काम गर्थेँ, स्टाफहरूलाई अराउँथेँ। र अहिले आएर चाहिँ जब खुलिसकेपछि त्यो ब्याकलग होला र अब त्यसलाई चाहिँ गर्नको लागि अहिले बढेको छ। र अब त्यो किसिमबाट भनौँ कि अब जुन अहिले पनि मैले भने नयाँ नयाँ चाहिँ मान्छेहरू आउनुभयो, बाहिरबाट फर्कनु भयो, रोजगारीको काम दिनुपर्ने भयो उहाँहरूलाई। उहाँहरूले कुनै कुनैले अब नेपालमै बसेर काम गर्छु भन्ने पनि सोध्नु भएको छ भने उहाँले नयाँ नयाँ वर्कसपहरू खोल्न थाल्नु भएको छ, नयाँ नयाँ गाडी खोल्नु भएको छ। म मेरो क्षेत्रलाई फोकस गरेर भन्दैछु। अरू क्षेत्रमा चाहिँ सायद असर पऱ्यो होला। अब होटलमा पनि गाह्रो भइरहेछ, अहिले आएर हाम्रो आन्तरिक पर्यटन बढिरहेको छ, केही त रिभाइभ गरिदिएको छ। बाहिरबाट आउन अझ पनि टाइम लाग्छ, किनभने फेरि यो सेकेन्ड जेनेरेसनको सेकेन्ड वेभ आइरहेको छ, नयाँ किसिमको बिमारी देखिरहेको छ युएस र युरोपहरूमा। त्यो नेपालमा र इन्डियामा आयो भन्ने पनि छ, नेपालमा पनि आउन सक्छ। अलिक प्रिकसन लिनु सरकारले लिनु जरुरी छ। त्यो अलावा सायद गभर्मेन्टको रेभेन्यूमा चाहिँ असर पर्नेवाला छ। अब यो जुन जमिनको व्यापार त घटेकै होला
मैले अझै यसलाई विषयवस्तुमा ल्याउँ। हिजोका दिनमा आजभन्दा 10-20 वर्ष अगाडि व्यापार व्यवसाय गर्ने नेपालमा जुन संस्कार, जुन शैली थियो नि, जुन ढङ्गले नेपालमा व्यापार व्यवसाय गरिन्थ्यो, आजका दिनमा आइपुग्दा यहाँले भन्नुभएको जस्तै वर्क फ्रम होमदेखि प्रविधिको प्रयोगसम्मका विविध विषयवस्तु छन्। हिजोका दिनमा व्यापार व्यवसाय गर्ने तौर तरिका र आजका दिनमा व्यापार गर्ने तौर तरिकामा कस्तो अन्तर आएको छ?
होइन। अब चाहिँ यो पेन्डेमिकले गर्दा एउटा नयाँ च्यालेन्ज पनि क्रिएट गरेको छ। बाहिर जानु भएन, हुलमुलमा जानु भएन, त्यो कारणले वर्क फ्रम होम भयो होइन। त्यो किसिमबाट या डिजिटल प्रयोग गर्ने भयो। त्यस्तै अहिले आएर चाहिँ डिजिटल पेमेन्टको ब्याङ्कहरूमा धेरै गइरहेको छ। ब्याङ्कहरूमा धेरै जाँदाखेरि सकेसम्म चाहिँ डिजिटल नै पेमेन्ट गर्ने उहाँहरूको चाहिँ डिमान्ड बढिरहेको छ, उनीहरूलाई अपर्च्युनिटी क्रिएट गर्यो होइन, कसैलाई चाहिँ थ्रेट क्रिएट भयो। अब त्यो भएर इन्भाइरोमेन्ट हेरेरै अहिले भएको अवस्था हेरेर हामीले आफ्नो बिजनेस चलाउनु पर्ने हो। त्यो गरिरहेको छ। जम्मैले अब नयाँ सेगमेन्टहरूमा डिजिटलहरू तिनीहरू धेरै आइरहेका छन्, वालेटहरू आइरहेका छन्, उहाँहरूलाई पनि नयाँ किसिमको एउटा अपर्च्युनिटी जेनेरेट भइरहेको छ। त्यस्तै अब यो इलेक्ट्रोनिक मार्केटिङहरू, अनलाइन मार्केटिङहरू नयाँ आइरहेको छ, अनलाइन फुड डेलिभरीहरू आइरहेको छ होइन। त्यस्तै किसिमबाट यो पठाउ सठाउहरूलाई पनि सहयोग भएको छ, किनभने हुलमा नगइकन बाइकमा जाने या उहाँले पनि गाडीमा इन्भेस्टमेन्ट गर्नुभयो। अब यो इन्भाइरोमेन्ट नयाँ आउँदाखेरि थ्रेट कसैलाई भएको छ, कसैलाई अपर्च्युनिटी पनि क्रिएट गरेको छ, यो नयाँ सेगमेन्ट पनि माथि आएको छ।
अटोमोबाइलको व्यापार चाहिँ नेपालमा प्रत्यक्ष रूपमा ब्याङ्क र ब्याङ्कले दिने कर्जासँग जोडिएको जस्तो देखिन्छ। बारम्बार रूपमा नेपाल राष्ट्र ब्याङ्कले परिवर्तन गर्ने उसका नीति र ब्याङ्कहरूले सवारी साधनमा लगानी गर्ने कर्जामा अटोमोबाईल क्षेत्र पूर्णतः निर्भर भएको जस्तो देखिन्छ। यसलाई अलिकति थायित्व दिने सन्दर्भमा र अटोमोबाईल क्षेत्रको एउटा लामो समयसम्म स्थिर ढङ्गले व्यापार गर्ने, ठुलो उतार चढाव नआउने वातावरण बनाउनका निम्ति के गरिनुपर्छ भन्ने तपाईँलाई लाग्छ?
होइन। अटोमोबाइलमा मेन त कसैले पनि 100% पेमेन्ट गरेर क्यास डाउन गरेर किन्दैन। ब्याङ्ककोले पनि रोल खेल्छ नै। अब त्यो जुन क्याप लागेको छ, जुन क्यापले गरेर पनि असर परेकै छ। अब त्यस कारण हामी अटोमोबाइल क्षेत्रबाट हाम्रो साथीभाइहरूले हामी लबिङ पनि गरेको थियौँ, हामी केही होला हामीलाई हेल्प गर्नुको लागि, किनभने मोबिलिटी चाहिन्छ, ट्रान्सपोर्ट गर्नुपर्छ, जरुरी छ। तर अलिकति अटोमोबाइललाई हेर्ने दृष्टिकोणै अलिकति सरकारको अलिक फरक छ। र अब फेरि यो चाहिँ विलासिता वस्तु, काम नलाग्ने, अनप्रोडक्टिभ भन्ने हामीलाई आक्षेप लाउँदै आएको छ सरकारले, तर वास्तवमा त्यो होइन। किनभने अब तपाईँ हेर्नुहोस्, कुनै पनि एउटा गभर्मेन्ट अफिसियलहरू भयो, कुनै प्रोजेक्ट आयो भने त्यो चाहिन्छ, मोबिलिटी चाहिन्छ, कुनै प्रडक्टलाई मार्केट दिनलाई चाहिन्छ। त्यस कारण चाहिँ अटोमोबाइललाई चाहिँ त्यो हेर्नु छ। तर एउटा चाहिँ ड्युटी स्ट्रक्चर, एउटा त्यसमा पार्ट्सहरूमा लाग्ने ड्युटीहरू भयो, अनि त्यो अर्को आएर ब्याङ्कको चाहिँ लोनहरू भयो, इजी एसेसिबिलिटी। अब चाहिँ सरकारसँग पैसा छैन, विलासिता वस्तु हो, यसलाई डिस्करेज गरौँ, हामीसँग फरेन करेन्सीको रिजर्भ घट्छ भनेर सरकारले त्यसलाई अलिकति डिस्करेज गरेको छ, त्यतिको गरेको छैन। हामीले धेरै लबिङ हुँदाहुँदै पनि
ठिक हो, यहाँले भन्नुभयो जस्तै सवारी साधनलाई र नेपालमा विशेष गरी अटो क्षेत्रलाई यहाँ सबै सरकारी निकायका यहाँले भन्नुभएका जस्ता कर्मचारीदेखि नेतासम्म सबै गाडी चढ्छन्। आम जनताले चाहिँ गाडी चढ्नै नसकुन् भनेको जस्तो छिमेकी मुलुक भारत र हामी कहाँ कम्पेयर गर्ने हो भने करिब 300% बढी मूल्य नेपालमा पर्ने गरेको जस्तो पाइन्छ। यो चिज यहाँहरूका सङ्घ संस्था छन्, नाडा अटोमोबाइल एसोसिएसन छ, अन्य संस्थाहरूले पनि यस विषयमा पहल गरिरहेकै होलान्। यति चिज पनि यो नागरिकलाई अत्यावश्यक चिज हो भनेर बुझाउन यति लामो समयसम्म पहल गर्दा पनि किन सकिएन?
अब हामीले खोइ अब हाम्रो चाहिँ म्यानेजमेन्ट कमिटीमा हुनुहुन्छ, उहाँहरूले कोसिस गर्नुभएको छ, नभएको पनि होइन। सरकारको त नियमै क्लियर भएन, कहिले इलेक्ट्रिकल गाडीलाई सुविधा दिने भन्छ, कहिले इलेक्ट्रिकल गाडीमा बढाइरहेछ, कहिले हाइब्रिडलाई दिने भन्यो। एउटा हामी व्यापारीहरूलाई लङ टर्म चाहियो प्रोजेक्टहरू, हामीले प्लान गरिरहेको हुन्छौँ, कति गाडी बाटोमा आइसकेको हुन्छ, ड्युटी भ्यात्त चेन्ज हुन्छ। अब इलेक्ट्रोनिक गाडी या हाइब्रिड भनौँ या फेरि बढायो, फेरि नयाँ मन्त्रीज्यू आउनुभयो फेरि घटायो होइन, त्यो किसिमबाट चेन्ज त भइरहेको हुन्छ। तर अलिकति लङ टर्म गभर्मेन्टको पोलिसी हुनु पर्यो र मोबिलिटी भनेको जरुरी छ। या व्यक्तिगत मान्छेलाई सवारी गर्नुको लागि होस् या कुनै उत्पादक क्षेत्रलाई गर्नको लागि होस्, नयाँ नयाँ बाटो बनिरहेको छ भने नयाँ नयाँ क्षेत्रको विकास गर्नुको लागि, त्यहाँ पुग्नको लागि, नभए जब काठमाडौँमा गइदिन्थ्यो, अहिले हाम्रो संहिता भएको छ, विभिन्न ठाउँमा चाहिँ संस्थाहरू आएको छन्, नाडाले पनि विभिन्न देशभरिकोलाई समेट्न खोजिरहेको छ। खोज्दाखेरि देशभरिलाई कभर गर्नुको लागि अटोमोबाइल जरुरी छ। कुनै एक ठाउँमा फोकस गरेर हुँदैन, जम्मै काठमाडौँ मात्रै भ्याली मात्रै फोकस गरेर हुँदैन।
एकातिर हामी कहाँको विकास भनेको आजका दिनमा नि सडककै विकास हो भनेर मानिने अवस्थाबाट हामी गुज्रिराखेका छौँ। देशभर जहाँसुकै सडकको स्तरोन्नति र सडक निर्माण नै प्राथमिकतामा परिराखेको छ। सडक सञ्जालमा व्यापक वृद्धि भएको छ। तर त्योसँगै अटो क्षेत्रको विकास जसरी भइराखेको छ नि, यसले कुनै रूपमा व्यवस्थापनै गर्न नसकिने तहमा नेपालका सहर बजारहरू पुगिसकेका छन्। काठमाडौँको कुरा गर्नुहुन्छ भने ट्राफिक जामले मान्छेलाई अस्तव्यस्त पार्ने जस्तो अवस्था छ। यसलाई व्यवस्थापन गर्नेतिर ध्यान दिने चाहिँ नेपालमा कति सवारी साधन आवश्यक हो, कुन सहरमा कतिवटा सवारी साधन आवश्यक हुन्छ, यसमा कुनै त्यस्तो अहिलेसम्म अध्ययन भएको छ?
जहाँसम्म मेरो जानकारीमा छ लागेको छैन। अब मान्छेहरू जब बाहिर गइसकेपछि बाहिर बाटो राम्रो भएको छ, बाहिर जुन मफसलमा भनौँ, बुटोल भनौँ या इटहरी भनौँ, राम्रो भएको छ। बाहिर पनि नेपाल, त्यो पनि नेपाल हो, काठमाडौँ मात्र होइन, त्यहाँ पनि विकास भइरहेको छ। पश्चिम अब सुदूरपश्चिममा गए त्यहाँ पनि विकास हुनु गर्नुपर्ने छ, जुम्लासम्म पुग्नुपर्ने छ, गाडी बाटो गइरहेको छ। गइसकेपछि त्यहाँ कम्युनिकेसन चाहियो, अब पहाडी बाटो छ, अलिक गाह्रो होला बाटो विकास गर्नुको लागि। तर बाटो चाहिँ भनेको इन्फ्रास्ट्रक्चर, त्यो डेभलप हुनु जरुरी छ। त्यो भइसकेपछि हामी गाडी जान्छौँ र हाम्रो गाडीको लागि विभिन्न ट्याक्सहरू, रोड ट्याक्स के के लिएको छ, विभिन्न त्यो जमिन उता लगाएर त्यो इन्फ्रास्ट्रक्चरलाई डेभलप गऱ्यो भने एउटा गाडीको चाहिँ बाटो पुग्यो भने त्यो ठाउँको डेभलपै अलग हुन्छ। त्यो बाटो पुगेर डेभलप हुनु भनेकै त्यहाँ गाडी पुग्नु हो। गाडी पुगेपछि त्यो ठाउँमा विभिन्न उद्योग आउला, त्यहाँको मान्छेले काम पाउला, त्यहाँको उत्पादनले बजार पाउला, होइन, त्यो हुनु जरुरी छ।
हो, यो कामको सन्दर्भमा विशेष गरी नेपालको अटोमोबाईल क्षेत्रमा ठुलो मात्रामा विदेशी र विशेष गरी भारतीय कामदारहरू क्रियाशील रहेको अवस्था आजका दिनमा एकातिर छ भने अर्कोतिर ठुलो सङ्ख्यामा नेपालीहरू देशभित्र रोजगारी नपाएर विदेश जानुपर्ने र यो कोरोना पछिको अवस्थामा त त्यहाँबाट रोजगारी गुमाएर नेपाल फर्किने कामदारहरूको सङ्ख्या उच्च हुने भनेर अनुमान गरिएको छ। नेपालको अटो क्षेत्रमा माग रहेको कामदारको जुन किसिमको माग छ र नेपालमा उत्पादित श्रम र जनशक्ति यसलाई म्याच गर्ने सन्दर्भमा सरकार, विशेष गरी सरकारी निकायहरू र यो बजार चलाउनेहरूले यसलाई कसरी व्यवस्थापन गरिनुपर्छ भन्ने तपाईँलाई लाग्छ?
होइन, यसमा के छ भने हेर्नुहोस् त, कति उहाँहरू फर्के होइन, भारतबाट या बाहिरबाट नेपाल फर्के, फरेन कन्ट्रीबाट पनि फर्के, यहाँ काम गर्न खोजे, त्यही कुनैले हुनेहरूले अलि माथिल्लो पोस्टहरूले काममा लगाए, यहाँ अलिकति हामीलाई मार्केट डेभलप भएको छ। त कतिहरू हुँदा हुँदै पनि इन्डियामा पनि अहिले कन्ट्रोल हुँदा हुँदै पनि यहाँ काम रोजगारी नपाएर फर्केकाहरू पनि छन्, स्पेसली सुदूरपश्चिमकाहरू। त्यस कारण त्यहाँ नेपालमा चाहिँ अहिले म्यान पावर छ, चाहिने जरुरी छ, तर प्रायः गरेर भारतबाट आएको म्यान पावरहरू छ, किनभने नेपालको बोर्डर ब्लक हुँदाखेरि कति उद्योगहरू बन्द भयो किन म्यान पावर नभएर, होइन। अब तर म्यान पावर जुन डिमान्ड छ नेपालको डिमान्डमा सिप विकासको लागि जोड दिनुपर्ने जरुरी छ। सिप विकास कुन कुन किसिमको म्यान पावर हामीले चाहेको छ, कुन कुन क्षेत्रमा म्यान पावर के चाहेको छ भने त्यो हेर्नु जरुरी छ। त्यसको लागि हाम्रो एफएनसिसिआईले अहिले त्यो फोकस गरेको छ। सायद
म अझै विशेषता केन्द्रित भएर यहाँलाई सोध्न चाहन्छु कि नेपालमा अवसर भएन भनेर सोच्ने जो युवा पुस्ता हामीलाई हेरिरहनु भएको छ नि, उहाँहरूलाई यो क्षेत्रमा सम्भावना छ, तपाईँहरू यसमा लाग्नुहोस् भनेर तपाईँले देखाउन सक्ने सम्भावना छ?
सम्भावना भन्नाले अटोमोबाईल क्षेत्रमा सम्भावना नभएको होइन, छ। अब तर स्किल हुनु पर्यो। अब बाहिर गएर सिकेर आएको चाहिँ काम गर्न सक्छन् उहाँहरूले, तर त्यहाँको अब हेल्पर भएर काम गरिरहेकोहरू जुन जुन म्यान पावर छ उहाँले ट्रेनिङ जरुरी भयो। त्यसो सिटिभिटीले ट्रेनिङ दिइरहेको छ, अरू संस्थाले ट्रेनिङ दिइरहेको छ भने स्किल नभइकन काम हुँदैन। किनभने अब यो टेक्निकल क्षेत्र पऱ्यो, उद्योगहरूमा पनि कति म्यान पावर चाहिएको छ, बाहिरबाट आएर म्यान पावरले काम दिनु परेको छ। म्यान पावर नहुँदाखेरि प्रोडक्सनमा ह्याम्पर भइरहेको छ। त्यहाँ म्यान पावरलाई पनि भित्र राखेर काम गरेर बाहिरबाट भित्र जाँदाखेरि गाह्रो हुन्छ, यसले पेन्डेमिकले असर पार्छ भनेर भित्रै एउटा हाउसिङ गरेर यता या बोर्डिङ या लजिङ भनौँ न गरेर गर्ने अवस्था पनि सरकारले भनेको थियो। तर त्यो पोसिबल भएन, किन हाम्रो पहिलेदेखि चलिआएको उद्योगहरूमा त्यो मोडलमा गएको थिएन। भनेको एकपल्ट त्यो मोडल आइदिँदाखेरि गाह्रो हुने भयो। र इन्डियाबाट चाहिँ बोर्डर स्पेसली हाम्रो इन्डस्ट्री भनेको तराई बेल्टमा छ, तराईबाट आउने या उताबाट इन्डियाबाट आउनेहरूलाई धेरै काम पाइरहेको छन्, उहाँहरू बाहिर काम गरेर बसिरहनु भएको छ, फ्याक्ट्री प्रेमिसभित्र होइन। होइन। त्यो हुँदाखेरि उहाँले त्यो हाउसिङ गर्ने काम भएन। अब नेपाली भएको भए आफ्नै घर हुन्थ्यो, यहीँ हुन्थ्यो, उहाँले काम पाउनुहुन्थ्यो, तर उहाँहरूसँग स्किल भएन। स्किल नहुँदाखेरि त्यो स्किल डेभलप गर्नको लागि चाहिँ हामीले सरकारले या हाम्रो संस्थाहरूले पनि ट्रेनिङको फेसिलिटीहरू, म्यान पावर फेसिलिटीहरू, बाहिर गए पनि स्किल म्यान पावरले आउने फरेन करेन्सीमा राम्रो चाहिँ इन्कम हुन्थ्यो। अनस्किल लेबरलाई बाहिर पठाउनुभन्दा स्किल लेबरलाई पठाउँदाखेरि नेपाल कन्ट्रीलाई चाहिँ आउने रेमिटेन्समा पनि राम्रो असर पर्ने थियो। त्यही कारण म्यान पावरको लागि चाहिँ अब हामीले केही गर्नु छ, कन्ट्रीले गर्नु छ, साथै हामी जस्तो संस्थाहरूले पनि त्यसमा ट्रेनिङ बन्दोबस्त गरेर सरकारसँग कोअर्डिनेसन गरेर कुन फिल्डको कुन लेभलको मान्छेहरू कस्तो चाहेको छ, विभिन्न लेभलका छन्, इलेक्ट्रोनिकदेखि लिएर मेकानिकलदेखि लिएर अर्को एडमिनमा या ब्याङ्किङमा विभिन्न क्षेत्रमा मान्छे चाहेको छ। विभिन्न आफ्नो आफ्नो रिक्वायरमेन्ट हुन्छ, त्यो रिक्वायरमेन्ट अनुसारको ट्रेनिङहरू संस्थाले कुनै दिइरहेका पनि छन्। तर स्पेसली टेक्निकल फिल्डमा चाहिँ हामी अलिक पछि परेका छौँ र विभिन्न किसिमको उत्पादनको लागि विभिन्न किसिमको स्किलका मान्छे चाहिएको छ, फोरम्यानदेखि लिएर अरू मान्छे चाहिएको छ या इन्जिनियर लेभलको मान्छे चाहिएको छ। त्यो महिनामा अब नेपालले हामी के देखिरहेको छौँ भने इन्डियाबाट नेपालबाट बाहिर रेमिटेन्स पनि गइरहेको छ, इन्डियामा मान्छे आउँदाखेरि त्यो हामीले हेरिरहेको छैन, त्यो हेर्नु जरुरी छ। खालि रेमिटेन्स आएको पनि छ, गएको पनि छ, गएको पनि कन्ट्रोल गर्नु पायो भने अझ राम्रो हुन्थ्यो।
प्रदीप सर, यहाँनिर जस्तो मासिक 15-20 हजार 25 हजार रुपियाँका लागि नेपाली कामदारहरू खाडी वा मलेसियामा गएर श्रम गर्नु परिराखेको एउटा अवस्था छ। तपाईँ सम्बन्धित क्षेत्रमै विशेष दक्षता राख्नु भन्ने भएका कारण नेपालको अटोमोबाईल क्षेत्रमा काम गरेर विदेशमा गएर भन्दा यहीँ बसेर आफ्नो जीवनलाई सहज बनाउन सक्ने सम्भावना छ नि, जो त्यो युवाहरूलाई अलिकति प्रश्न देखाइदिनुहोस्।
होइन, मेन कुरा के छ हेर्नुहोस्, अब मेन कुरा अहिले अटोमोबाइलको नेपालमा एसेम्ब्लिङ इन्डस्ट्री सुरु भयो, त्यसले गर्दाखेरि त्यसको चाहिँ कम्पोनेन्टले बिस्तारै उसले मार्केट जेनेरेट गर्छ। जब चाहिँ त्यहाँ निड भयो नि अनि आउने हो, अपर्च्युनिटी देखिन्छ, अनि नयाँ उद्योगहरू, कम्पोनेन्ट इन्डस्ट्रीहरू, म्यान पावरहरू आउने कुरा हो। त्यस किसिमबाट अब कम्पोनेन्ट इन्डस्ट्रीहरू आउँदै आउने बिस्तारै छ, मोटरसाइकल एसेम्ब्लिङ सुरु भयो, गाडीको पनि कुरा धेरैले इन्ट्रेस्ट देखाएका छन्, गाडी पनि आउनेवाला छन्। त्यो किसिमबाट अब त्यो गाडीको यहाँ जुन सङ्ख्या भयो त्यसको रखरखाव गर्नको लागि, मेन्टेनेन्स गर्नको लागि हाम्रो सरकारमा के छ, गाडी पुरानो भयो डम्पिङ गरेर फालिरहेको छन्, त्यसलाई मेन्टेन गर्दाखेरि हाम्रो फरेन करेन्सी त सेभ हुन्थ्यो होला, त्यो गाडीले युज लाउन सकिन्थ्यो होला। अब अस्ति पनि न्युजमा आएको थियो।
यसमा ध्यान दिने भनेको नेपाल सरकार, सिटिभिटी अथवा यहाँहरूका जस्ता संस्था, नाडा जस्ता संस्थाहरू यसले हो कि यसमा सम्बन्धित कसले आफ्नो जिम्मेवारी लिएर यो माग पुरा गर्ने?
होइन, यसमा जम्मै आफ्नो आफ्नो जिम्मेवारी छ। हेर्नुहोस्, नाडाले पनि केही गर्नु खोजेको थियो कि मलाई जग्गा उपलब्ध गराइदिउँ, हामी ट्रेनिङ सेन्टर खोल्छौँ, ट्रेनिङ दिन्छौँ भनेर। अब तर जम्मै एक्लैले मात्र सक्दैन, हातेमालो गर्नु जरुरी छ। सरकारले पनि केही हेरिदिनु पऱ्यो। अब हाम्रो नाडाले पनि अगाडि कुरा बढाएको थियो कि हामी चाहिँ मान्छेलाई ट्रेनिङ दिन्छौँ, स्किल गर्छौँ, वर्कसप बनाउँछौँ, ताकि भएको आएको वर्कसप गाडीलाई पनि कन्डिसनमा राखेर धेरै चलाउँ, त्यसको धेरै रिटर्न लिउँ, धेरै धेरै युज गरौँ, त्यो लगानी भइसकेको छ। त्यस्तै नयाँ म्यान पावर चाहिएको छ भने उहाँले पनि डेभलप गरिदिउँ, ट्रेनिङ दिइदिउँ, अन जब ट्रेनिङ। किनभने यो पढ्दैमा हुने चिज होइन, यसको अलग कोर्स छैन। अलिअलि मेकानिकल बेसिक पढ्नु होला, तर जतिको प्र्याक्टिकल नलेज चाहिन्छ नि त्यसको लागि ट्रेनिङ जाने या वर्कसपमै काम गर्ने त्यो हुनु जरुरी छ। त्यसको लागि चाहिँ ठाउँ चाहियो, स्पेस चाहियो। त्यसलाई म्यान पावर हामीसँग नभएको होइन, सिकाउने म्यान पावर छ, अब एक्सपर्ट म्यान पावर, नेपालको टेक्निकल म्यान पावरहरू विभिन्न कम्पनीको एजेन्सीको बाहिर गएर टेक्निकल वर्कसपहरूमा पार्टिसिपेसन गरेर एवार्ड जितिरहेका मान्छेहरू पनि नेपालमा छन् होइन। अब विभिन्न हाम्रो गाडी कम्पनीहरूका छन् अब वर्कर्सहरू। त्यही कारण हामीसँग त्यो ट्रेनिङ म्यान पावर छ, नभएको पनि होइन। त्यो अलावा विभिन्न कम्पनीहरूले ट्रेनिङ इन्स्टिट्युट पनि खोलेको छ, जस्तै लेले हुन्डाई भनौँ या टाटा भनौँ, उहाँहरूको पनि ट्रेनिङ इन्स्टिट्युट छ। आफूले चाहिने म्यान पावर बनाउनुहुन्छ, बाहिरको थर्ड कन्ट्रीको लागि चाहिने म्यान पावर पनि नेपालमा आएर ट्रेनिङ लिइरहेकाहरू पनि छन् गाडीको लागि। तर मेन स्किल डेभलप गर्नु जरुरी छ र मास स्केलमा चाहिन्छ, किनभने हामीसँग म्यान पावर छैन। स्किल भइसकेपछि उहाँहरूको अर्निङ पनि राम्रो हुन्छ र नेपालमा काम पाउँछ। अब र कोराले काम पाउन अलिक गाह्रो छ, किनभने हाम्रो एग्रिकल्चर बेस धेरै छ। अब त्यहाँ चाहिँ बेस हुँदाखेरि पनि विभिन्न मल नपाउने, इरिगेसन नभएको, त्यसले गर्दाखेरि त्यहाँको उत्पादन त छैन। र त्यहाँबाट कमाएर खाँदाखेरि जीवनयापन हुन सक्छ सक्दैन, त्यो हेर्नु पऱ्यो उहाँहरूले। त्यो नसकेपछि उहाँहरूले अब अल्टरनेटिभ त खोज्छ, जीवनयापन त गर्नै पऱ्यो।
प्रदीप सर, नेपालमा जस्तो यिनै हामीले जे विषयमा अहिले छलफल गरिराखेका छौँ यस्ता विषयमा सहजीकरण गर्नका लागि भनेर निजी क्षेत्रबाट पनि विभिन्न सङ्घ संस्थाहरू क्रियाशील छन्। उदाहरणको लागि हालै यहाँ नेपाल उद्योग वाणिज्य महासङ्घ बागमती प्रदेशको कार्य समितिमा निर्वाचित हुनुभएको छ। सर्वप्रथम यहाँलाई बधाई दिन चाहन्छु। यो महासङ्घका निकायहरू जिल्ला स्तरमा, केन्द्रमा र प्रदेशमा जति छन् नि, यिनीहरूले आफ्नो भूमिका कसको के भन्नेमा अलिकति अन्यलता भएको हो कि जिल्लाले के गर्ने, प्रदेशले के गर्ने र सङ्घले के गर्ने भन्नेमा अन्यलता भएर खासै गति आउन नसकेको हो कि यहाँहरू स्पष्टै हुनुहुन्छ?
होइन, अलिकति चाहिँ क्ल्यारिटी छैन है। अब कसले हेर्ने भन्ने कुरा, किनभने बिचमा हामी आयौँ भनेको काठमाडौँ जिल्ला स्तरीयमा थियो, नगर थियो, अब प्रदेशमा आयो। जसरी हामी संहिता आइसकेपछि अहिले हाम्रो प्रदेश जुन आयो बिचमा आएपछि कुन सेक्टरमा हेर्ने भन्ने कुरा क्लियर भएन। र अब स्पेसल काठमाडौँको कुरा, बागमतीको कुरा गर्दाखेरि हामी हेटौँडामा छौँ। हामी त्यो भन्दाखेरि अफिस खोलेको छैनौँ, अब खोल्ने प्रोसेसमा छौँ, हामी सुरुको अवस्थामा छौँ र हामी चाहिँ ब्रिजको काम गर्छौँ। अब यो प्रदेशको या जिल्ला नगरकोमा लाई कसरी अगाडि बढाउन सकिन्छ र एकैपल्ट माथि नगइकन बिचबाट हामी सेकेन्ड लेभलबाट अनि फेरि एफएनसिसिआईमा हामी एप्रोच गर्छौँ। एफएनसिसिआईमा पनि नयाँ म्यानेजमेन्ट आएको छ, नयाँ कमिटीहरू आएका छन्, उहाँले पनि गर्दै हुनुहुन्छ भने जुन ग्याप छ, ब्रिज ग्याप छ, ग्याप गर्नेलाई ग्यापले परिपूर्ति गर्ने हामी लागिरहेछौँ। प्लस हाम्रो आफ्नो अफिस पनि छैन अहिले। हामी एफएनसिसिआई बिल्डिङबाट अपरेट गरिरहेको थियौँ र अब हामी केही दिनमा हामी जाँदैछौँ र हाम्रो प्रदेश त राजधानी त हेटौँडा भयो। त्यहाँ अफिस खोलेपछि किनभने अब यसमा सर्टेन पोर्सनहरू प्रदेशले हेर्ने भन्ने सरकारको नियम छ, जस्तै ट्रान्सपोर्टको या लाइसेन्स दिने यिनीहरू दिने प्रदेशले हेर्ने भन्ने छ। तर हामी काठमाडौँ बसिरहेछौँ, हामीले काम गर्नुपर्ने उता छ, त्यसलाई आउने फन्डहरू प्रोजेक्टहरू जम्मै हेटौँडामा आइरहेको छ, तर हाम्रो अफिस चाहिँ खोल्न सकेको छैन। त्यसलाई नै मध्यनजर गर्दै हाम्रो फर्स्ट प्रायोरिटी चाहिँ अफिस खोलिहाल्ने यो नयाँ कार्य समितिको भनेर हामी चाहिँ यो इमिडिएटली 2-3 गतितिर हामी जाँदैछौँ, त्यहाँ अफिस खोल्दैछौँ। अफिस भइसकेपछि त्यहाँ स्थानीय मान्छे भइसकेपछि त्यहाँको स्थानीय सरकारसँग या प्रदेश सरकारसँग हाम्रो जुन कोअर्डिनेसन गर्न सजिलो हुन्छ। विभिन्न प्रोजेक्टहरू आउला, स्किल डेभलपमेन्टको लागि ट्रेनिङ आउला, त्यसो नापतौल सम्बन्धी कुनै प्रब्लम होला, किन हामी त अटोमोबाइल मात्र नभइकन विभिन्न क्षेत्र कभर गर्नुपर्ने छ। विभिन्न क्षेत्रमा अब त बागमती प्रदेश गइसकेपछि म पहिला अटोमोबाइलमा थिएँ भने अब विभिन्न क्षेत्रहरूलाई हामीले हेर्नुपर्ने भयो, जम्मै इकोनोमिक क्षेत्रहरू।
हामी अन्त्यमा छौँ। आखिर जुनसुकै व्यावसायिक सङ्घ संस्थाहरू भए पनि, सरकार भए पनि आजका दिनमा मुख्य प्राथमिकता भनेको यो कोभिड पछिको जुन परिस्थिति, असहज परिस्थिति निम्तिएको छ त्यसलाई सहजीकरण गरेर सरल बनाएर देश र अर्थतन्त्रलाई अगाडि उकास्नु नै सबैको दायित्व हो। यसका सन्दर्भमा सरकार र निजी क्षेत्रका यस्ता व्यावसायिक सङ्घ संस्थाहरूको भूमिका के हुनुपर्छ आगामी दिनमा भन्ने
होइन, भूमिका यसो छ, सरकारले अब रिसेन्टली एउटा इन्सिडेन्ट छ, एउटा चाहिँ सरकारले कोभिड असर परेकोहरूलाई सफ्ट लोनमा 3% 5% लोनमा दिने, 10 लाख 5 लाखसम्म दिने भन्ने एउटा चाहिँ नियम निकाल्यो होइन। अब त्यहाँ हाम्रो प्रदेश सरकार चाहिँ हेटौँडामा छ, उहाँहरूले चाहिँ निकाल्दाखेरि उहाँले के गर्नुभयो भने विभिन्न जिल्ला उद्योग वाणिज्य सङ्घहरूलाई खबर गर्यो, तर उहाँलाई थाहा छैन कि नगर वाणिज्य सङ्घ पनि छ भनेर थाहा छैन, नगर वाणिज्य सङ्घहरू छुट्यो है। उहाँले निकाल्नुभयो, उहाँले के भन्नुभयो भने कृषि विकास ब्याङ्क र अर्को सहकारी छ, उहाँहरूले चाहिँ फाइनेन्सिङ गर्नुहुन्छ भन्ने छ, अरू ब्याङ्कहरू आएको छैन। जाँदाखेरि अब विभिन्न भनौँ न जग्गाको राख्नुपर्ने नपर्ने, अब हामी चाहिँ सफरहरू हो विभिन्न स्केलको, सानसानो स्केलहरूको एसएमईहरू धेरै छन्, ठुल्ठुलो त होला, अब सर्भाइभ गर्ला, उहाँको धेरै सोर्सहरू छ, तर सानसाना पसले व्यापारीहरू सानसानोलाई पनि हामी हेर्नुपर्छ, हामी एकमुष्ट हेर्नुपर्छ। अब माथिको एफएनसिआईले अलि माथिकोमा फोकस गर्ला, जिल्ला नगर जिल्ला नगरमा गर्ला, तर जम्मैलाई एक छातामा ल्याउनु पऱ्यो, किनभने हामी एफएनसिआई मेम्बर हुनको लागि पनि सर्टेन उहाँको वर्किङ क्यापिटलको सिलिङ छ, त्यो बारेमा चाहिँ एफएनसिआईमा मेम्बर हुन पाउनुहुन्छ। त मध्य लेभलकोले त्यो पाइरहेको छैन धेरैले होइन। र साथै उहाँहरू सेन्ट्रलाइजमा हुनुहुन्छ, ठाउँ ठाउँको आफ्नो आफ्नो समस्याहरू छ जिल्ला जिल्ला नगरहरूको, त्यहाँको लोकल प्रब्लमहरू छ, लोकल उसको अपर्च्युनिटी होला, लोकल प्रडक्टहरू होला, वान प्रडक्ट वान जिल्ला भन्ने पनि छ, त्यसलाई ल्याउनु पर्ने हुन्छ। त्यसलाई अगाडि ल्याउनुको लागि स्थानीय नै राम्रो काम गर्न सक्छ भने स्थानीयलाई नै सङ्घीय प्रदेशमा नगरपालिकाले जसरी अगाडि बढायो, उहाँले के गर्नुभयो भने फोन आयो भने नगरपालिकालाई इन्भल्भ गराइदियो, हामी जिल्ला नगरलाई हामी हेरेनौँ सरकारको नियमहरू। अब चाहिँ नगरपालिका या जिल्लापालिकाले वडाले सब सिफारिस गरेर पनि पाउने भयो र हामीले पनि हामी त्यसमा इन्भल्भ हुनु पायो भने होइन, त्यो कुरा भयो। त्यस्तै किसिमबाट
यहीँनिर यो कोभिड पछिको अर्थतन्त्रमा परेका असरहरूलाई न्यूनीकरण गर्दै अर्थतन्त्रको पुनरुत्थान गर्नलाई नेपाल सरकार, सङ्घ, प्रदेश र जिल्ला तह र विभिन्न व्यावसायिक सङ्घ संस्थाहरूले एक आपसमा सहकार्य गर्दै नेपालको अर्थतन्त्रलाई आगामी दिनमा थप अगाडि बढाउन सबैले सहकार्य गर्न सकौँ। यहाँको महत्त्वपूर्ण समय र विचारका लागि धन्यवाद।
यहाँले मलाई जुन दिनुभयो अपर्च्युनिटी दिनुभयो, मैले थाहा पाएको जाने कुराहरू मैले राखेँ। अब त्यसमा अब हामी सुरु अवस्थामा छौँ, एनसिआइसी के नेपाल च्याम्बर कमर्स काठमाडौँ र प्लस प्रदेशको अहिले हामी सुरुको अवस्थामा छौँ। अब हामी अगाडि बढ्छौँ र जम्मै साथीभाइहरूको सम्बन्धित हाम्रो सेक्टरहरूको लागि कुराहरूलाई एफएनसिआईबाट हुन्छ कि या गभर्मेन्टसँग राखेर हुन्छ कि या प्रदेश सरकारसँग राखेर हुन्छ, हामी अगाडि बढ्छौँ र विभिन्न एजुकेसन हुँदाखेरि आएका समस्याहरूलाई कसरी निराकरण गर्न सकिन्छ भन्ने कुरामा फोकस हुन्छ। र मेन कुरा हाम्रो मेम्बरहरू हुनुहुन्छ या व्यापारीहरू हुनुहुन्छ, उहाँहरूको हक हितको लागि नै हामी अगाडि सर्छौँ र सरकारसँग कोअर्डिनेसन गरेर नियम बन्छन्, तर नियममा के कमी कमजोरी भयो त्यसलाई सुधार गर्नेतिर हामी लाग्छौँ। हस्, thank you.